नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आफू नेतृत्वको सरकारको काम पर्याप्त नभएको अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन। स्थानीय तहको उपचुनावको परिणाम सकारात्मक भएको निष्कर्ष। स्वर्णलक्ष्मी सहकारी ठगी आरोपमा रासोपा सभापति लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता। 2 अर्ब 41 करोड 34 लाख रुपैयाँ भन्दा बढी बिगो माग दावी। र गाजामा युद्धविराम र बन्धक मुक्त गराउन कतारमा पुनः वार्ता सुरु। गाजामाथिको इजरायली कारबाही भने रोकिएन। पछिल्लो 3 दिनमा 200को मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारका केही कामहरू सकारात्मक भए पनि पर्याप्त नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिएको राजनैतिक प्रतिवेदनमा अध्यक्ष ओलीले सरकारका कामहरूबारे चर्चा गर्नुभएको हो। सरकारले गरेका कामहरूको चर्चा गर्दै सिद्धबाबा सुरुङ ब्रेकथ्रु, अवरुद्ध राष्ट्रिय राजमार्ग र अन्य पूर्वाधार निर्माणको गति, सुनकोशीको पुल 20 दिनभित्रै पुनर्निर्माण, बंगलादेशमा विद्युत निर्यात सुरु, भैरवा विमानस्थलमा विदेशी एयरलाइन्सहरूको उडान, स्याटेलाइट प्रविधिमा आधारित नयाँ संयन्त्र लगायतका विषय उहाँको प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। उहाँले सरकारका यी कामहरू सकारात्मक भए पनि पर्याप्त भने नभएको बताउनुभयो। यस्तै गत मङ्सिर 16 गते भएको स्थानीय तहको उपचुनावमा पार्टीले प्राप्त गरेको परिणाम उपलब्धिपूर्ण र सकारात्मक भएको निष्कर्ष निकालिएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। 39 प्रतिवादीबाट जम्मा 2 अर्ब 41 करोड 34 लाख रुपैयाँ भन्दा बढी बिगो मागदाबी सहित मुद्दा दर्ता भएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। लामिछाने र गोर्खा मिडियाका सञ्चालक गीतेन्द्र बाबु राई जीवी विरुद्ध मात्रै 5 करोड 8 अर्ब 8 लाख रुपैयाँ भन्दा बढी बिगो माग दावी गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। उता कास्की जिल्ला अदालतमा लामिछाने लगायतको मुद्दामा थुनछेक बहस चलिरहेको छ। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेकोमा केही विधेयकहरू थप गरेर करिब 30वटा भन्दा बढी विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु भएको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। संसदमा रहेका 19वटा विधेयकहरू बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको उहाँले बताउनुभयो। प्रमुख सचेतक घिमिरेले संसदको आगामी अधिवेशनमा बिजनेसको कमी नहुने पनि स्पष्ट पार्नुभयो। पुस अन्तिमसम्ममा संसद अधिवेशन आह्वान हुने उहाँको विश्वास छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इजरायलले गाजा युद्धविराम र बन्धक मुक्त सम्झौताका लागि कतारमा वार्ता पुनः सुरु गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्सका अनुसार प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले वार्ताका लागि निर्देशन दिएका छन्। हाल गाजामा 96 जना इजरायली बन्धक रहेका छन्, जसमध्ये 34 जनाको मृत्यु भएको इजरायली सेनाले जनाएको छ। यसैबीच गाजामा इजरायली आक्रमण भने रोकिएको छैन। पछिल्लो 3 दिनमा इजरायली आक्रमणमा परी 200 जना प्यालेस्टाइनीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटी एनओसीमा निर्वाचनमा सहभागी भएका 27 खेलकुद संघलाई स्पष्टीकरण सोधेको छ। अदालतको आदेश र सरकारको बारम्बारको निर्देशनलाई अवज्ञा गर्दै एनओसी निर्वाचनमा सहभागी भएको भन्दै राखेपले ओलम्पिकमा आबद्ध 27 संघलाई स्पष्टीकरण सोधेको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 र राष्ट्रिय खेलकुद विकास नियमावली 2079 बमोजिम भएको निर्देशन पालना नगरेको देखिएकाले 3 दिनभित्र उचित कारण सहितको स्पष्टीकरण दिन खेलकुद मन्त्री तेजुलाल चौधरीको निर्देशन अनुसार राखेपले संघहरूलाई पत्र काटेको हो। सर्वोच्च अदालत र नेपाल सरकारको निर्देशनलाई अवज्ञा गर्दै जीवराम श्रेष्ठले आफूलाई नेपाल ओलम्पिक कमिटिको तेस्रो कार्यकालको अध्यक्ष घोषणा गरेका थिए। ओलम्पिकको मतदान प्रक्रियामा नेपाल कबड्डी संघ, नेपाल टेबल टेनिस संघ, नेपाल आर्चरी संघ, नेपाल ब्याडमिन्टन संघ, नेपाल बास्केटबल संघ, नेपाल बक्सिङ संघ लगायतका सहभागी थिए।
हवस् त, योहो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।